अब बालेन शाहको कुरा आयो। बालेन होइन, ठिक हो, मैले पनि च्यालेन्ज गरेँ।
स्ट्याटस हेर्नुहोस् बालेन शाहको।
एमाले पार्टी कार्यालय हाम्रो कार्यालयसँगै छ, यसरी जोडेको छ। मैले च्यालेन्ज गरेँ, सक्छौ भने आइज, हामी बहस गर्नु पनि तयार, भिड्नु पनि तयार, होइन, सामूहिक रूपमा जे भन्यो त्यो गर्नु पनि तयार, अहिले पनि तयार छौँ हामी नेवाहरू।
भिड्न पनि तयार।
बालेन शाहले टुकुचामा गाड्छु भनेछ, हिम्मत छ भने कारवाही गरेर देखाऊ। मैले शङ्खमहलको खोलामा नुहाएर शुद्ध बनाउँछु भनेछ, ढलमा
होइन, टुकुचामा गाड्दा त फेरि प्रदूषण होला, धेरैले त भनिरहेछन्, भ्रष्टहरूलाई बन्थरे डाँडा डम्पिङ साइट लानु पर्यो भनिरहेछन्।
होइन, त्यो होइन, यो यस्तो उहाँहरूलाई लाने होइन, उहाँहरूलाई लाने भने
भने त्यो टुकुचा चाहिँ विशेष छ, के छ त्यो? त्यो दरबारबाट पनि निस्किन्छ त्यो खोला होइन, पटक पटक के छ त्यो टुकुचा?
होइन। तर अहिले डोजर चल्छ नि, डोजर चलेपछि तपाईँको 200 फिट खनिदियो भने त सकियो त, कहाँबाट गन्ध आउँछ?
देखाइदिन्छु अनि तिमीहरूको तन्त्र के रहेछ भनेर।
होइन होइन, यिनीहरूको
तिमीहरूको दममा कति मेरा कर्मचारी, सरसफाइ गर्ने कर्मचारीले 3 महिनादेखि तलब पाएका छैनन् भनिसकेपछि यो ठाडो च्यालेन्ज हो केपी शर्मा ओलीलाई नै होइन, प्रधानमन्त्रीलाई।
यो सरकारमा बस्ने र भ्रष्टाचार जतिलाई हो, यो एउटालाई मात्रै नभन्नु, यो तिनवटा काल आएर पनि मर्न नसकेका नेपाली जनताको लुटेर उपचार गरेका दलालहरूलाई भन्यो। केपी ओलीको बोली अहिले तपाईँले 1 घन्टा अगाडि गएर एउटा इन्टरभ्यू लिनु, 1 घन्टा पछाडि जानु, फेरि 1 घन्टा, त्यो 5 घन्टामा 5वटा भाषा बोल्छन्। बोलीको ठेगान किन भएनदेखि हिजो ऊ पुरुष थियो, अहिले महिला भइसक्यो कि। किन थाहा छ तपाईँको?
खुलाइदिनुहोस् आज।
दुइटै किडनी महिलाको छ त, अनि कहाँबाट त्यो पुरुष भयो त?
ए, कितनी चेन्ज गरेपछि महिला हुन्छ, जेन्डर चेन्ज हुन्छ।
महिलै बराबर भयो नि, महिलै बराबर, त्यसको भाषै महिलाको जस्तो छ कि, महिला जस्तो छ कि भाषा।
तपाईँले त नयाँ खुलासा गर्नुभयो।
त्यो भाषा के भन्दाखेरि महिलाहरूले जुन बिहे नगर्नु जेल कति रमाउँछन्, बिहे गरेपछि एक पाइला भर्याङमै शब्द चेन्ज हुन्छ। मैले पानी बोक्नु बित्तिकै म माइती बसेर बिहे नगरे भए कति सुख पाउँथ्यो।
यो व्यवस्थामा राम्रा मान्छेहरू त टिक्नै नपाउने भए, यो व्यवस्थै अभिशाप भएको हो त।
हजुर एकदम होइन।
के कुलमानले गिरिबन्धु खाएका हुन् कि नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएका हुन् कि लाउडा खाएका हुन् कि झमिजा खाएका हुन् कि टनकपुर बेचेका हुन् कि महाकाली सन्धि गरेका हुन्? हेर्नुहोस् त घाँटी निमठेको।
कुलमानजीलाई आजै गएर अदालतमा मुद्दा हाल्नुपर्छ, आजै गएर है। फेरि उहाँ धैर्यता गर्नुहुन्न। यदि उहाँले जनतालाई आन्दोलनमा उतारेर उहाँ चुप लाएर बस्ने हो भने उहाँ पनि केही न केहीको भागीदार हुनसक्छ। किन भन्दा दलले नजा भनेर नगएको जस्तो देखिन्छ नि। हामीले त कुलमानलाई दलको मान्छे हेरे होइन, हामीले नेपाली नागरिक र क्षमतावान र अस्थायी रूप भएको भ्रष्टाचार बिनको विद्युत कम्प्रेसरको चेयरम्यान भनेर मानेको। केपी ओली काठमाडौँमा टेक्नुको लागि सालोलाई ल्याइसकेपछि नेवार समुदायलाई सम्झाउँछ कि भन्ने उसको आशै होला।
प्रधानमन्त्रीमाथि।
तर नेवार समुदायले कसैको कुरा पनि सुन्दैन, राष्ट्रको र यो व्यवस्था परिवर्तनको, सङ्घीयता खारिज र प्रदेश खारिजको मात्रै कुरा सुनिन्छ। फुलको आँखामा फुलै संसार हो कि। अनि प्रचण्डले खेल के खेलिदियो भनेदेखि कुलमानलाई यता हटाउन लाएर सहमति गरेर विवेक पास गरेर पैसा लिएर अनि आफ्नै कार्यकर्ताहरू हिजो माइती घरमा उभ्या त। अहिले नेपाली जनताले चाहेको नेपालको झन्डा, राष्ट्रिय झन्डा, त्यो राष्ट्रिय झन्डामा राजाले बिना लगानी बिना खर्च न तेल दियो, न मासु दियो, न भात दियो, न लुगा दियो, न मर्चा, बिना कारण तपाईँको लाखौँ लाख मान्छे 25 गते पोखराबाट यता काठमाडौँ आउँदाखेरि श्रीपाद सरकार ग्यालेन्द्र सवारी हुँदाको टिम हेर्नुहोस्। हिजो कुलमानको पक्षमा उभिने को भन्दा त हामीले छर्लङ्ग देखियो त, कुलमान त माओवादीको कार्यकर्ता रहेछ, त्यो प्रष्ट भयो नि। खार श्रीपाद सरकार ज्ञानेन्द्रले यो रक्तपात नगरौँ, शान्तिपूर्णले आन्दोलन गरौँ भनेको भएर मात्रै रोके हो। यदि विद्रोह गर्ने हो भने तपाईँको जतिखेर पनि नेवार समुदाय, नेवार एकता मात्रै होइन, नेवार समुदायदेखि लिएर उपत्यकामा बस्ने, बाहिरबाट आएर घर बनाएका या विदेशबाट आएर कतैबाट आएर भाडामा बस्ने साथीहरू सबै एकजुट भइसकेको छ।
सम्भव छ राज संस्था फिर्काउनको निम्ति राजालाई नारायणी टी छिराएर श्रीपेच लगाउन अब सम्भव छ नेपालमा?
सम्भव छ, इजी तरिकाले, इजी। राजाले एकै शब्द मात्रै, म कमान गर्छु भएको चिजलाई ल हिँड भनेर आदेश दियो भने 3 दिनदेखि 4 दिन पनि जाँदैन।
नेपाली जनताहरूको मन जितेका, त्यो पनि कामै गरेर बोलेर होइन, उज्यालो नेपालका पिता भनिएको थियो कुलमान घिसिङलाई बर्खास्त गर्यो सरकारले, कसरी लिनुभएको छ?
यो सबभन्दा हँसिलो कुरा, हाँस्नुपर्ने, नेपाली जनतालाई भ्रममा पार्ने अनेक नाटक चमत्कार गर्ने एउटा प्रचण्ड भयो। एउटा देशका प्रधानमन्त्री भनौँ त निसन्तान र बच्चा नभई सम्पत्ति चाहिने ओलीजी, उहाँको चाहिँ के छ भन्दाखेरि केही नभए तापनि एउटा टुच्चा हान्ने बानी छ। एउटा छ शेरबारे भगपटे, उहाँ चाहिँ कस्तो भन्दाखेरि राष्ट्रिय राजनीतिकमा केही व्यक्तिहरूलाई एउटा किसानलाई एउटा खेतमा लगाएर एउटा रुख रोपिदिने, 50,000 रुपियाँ लगानी गरिदिने, त्यसपछि 100 वर्षसम्म प्रतिफल खाने सामन्ती र 3 जनाको सहमतिमा, किन भन्दाखेरि हिजै अमेरिकाले एमसिसी खारिज गरिसकेकोलाई 90 दिनको टाइम दिएकोलाई केही दलहरूले एक अर्काले झगडा गरे जस्तो गरेर 3 जना विविध कारण देखाएर चाहिँ फेरि एक ठाउँमा बसेर एमसिसी फेरि चलाउन दिने भनेर केही विवेक गरिदिँदा सहमति गरेर ठुलो मासु आउँदाखेरि अब कसरी भागबन्डा गर्ने भनेर फेरि एक ठाउँमा बस्यो। त्यो विषयमा कुलमानलाई कसरी समायो भनेदेखि त्यो ठुलो मासु खानुको लागि प्रचण्ड कमरेड फेरि टाउको मूल्य तोक्ने र खोला टाउको जिउ टाउको खोलामा जिउ झोलामा भन्ने सँग एकता गर्नु गयो। त्यो बाध्यता के छ भन्दाखेरि केही न केही यिनीहरूले भनेको जुन अहिले नेपाल सरकारमा दुईटै भएकोसँग मिल्नुको लागि प्रतिपक्ष नेपालमा आवश्यकता हुन्छ। त्यो प्रतिपक्ष यस्तो भयो कि तपाईँ त्यो ठुलो भाग खानुको लागि, त्यो जुन अमेरिकाले दिएको भाग खानुको लागि र त्यसको लागि चाहिँ उसले के देखायो भन्दाखेरि कुलमान घिसिङ जस्तो इमान्दार मान्छेलाई 18 घन्टा लोड सेडिङ हुँदा पनि अर्बौँ रुपियाँ ऋण लागेकोलाई उल्टो अर्बौँ ऋण मुक्त गराइसकेपछि विगतका विद्युत प्राधिकरणको चेयरम्यानहरूलाई कारवाही हुन्छ भन्ने भयो। त्यो सबै यिनीहरूको के छ भन्दा राजनीतिक दलको भयो।
तर कुलमान त एउटा अपराधी जस्तो एउटा अभिभावकबाटै तिरस्कृत भए, सरकार त अभिभावक थियो, उनी त्यही भित्रका कर्मचारी भए, अपराधै गरेका थिए त।
यस्तो हो, यो नेपालमा के छ भन्दाखेरि हामी नेपालीहरू शान्त ढङ्गले बस्न सक्ने, एक अर्काले गल्ती गर्दा पनि यो गल्ती दोहोऱ्याउनु हुन्न भनेर सम्झाउन सक्ने नेपाली हामी भयौँ। यो सम्झाउन सक्ने र सहनु भनेको अत्याधिक गर्यो। कसले गर्यो भन्दाखेरि नेपालमा जन्मेका, विदेशमा हुर्केका, विदेशीको एजेन्ट भएर र दलाल भएर चलाएका यो नेपालमा भएका सरकारहरूले खेलेर एउटा इमान्दार व्यक्ति र अहिले देशको लागि केही गर्नुपर्छ, यो देश खानु लाए मारीहरूको पैसा उठाउनु खोज्दाखेरि उसलाई हटाउनु बाध्य भयो। किन भन्दाखेरि मारीहरूसँग यिनीहरूले पहिल्यै कमिसन लिएको छ, तेरो बत्ती काट्दैन, मैले नियुक्ति गरेको ऊ कुलमान घिसिङ हो, तपाईँहरू ढुक्क हुनु भनेर पहिल्यै यिनीहरूले दल चलाउनलाई पैसा खाइसकेछ।
अब लोड सेडिङ हुन्छ त्यसो भए नेपालमा।
अब लोड सेलिङ भयो भने अन्धकारमा हान्नु रमाइलो हुन्छ कि तपाईँको अन्धकारमा हान्नु। यिनीहरूले जब
यस्तो एउटा आरोप छ, घुस खाँदा होइन, देशद्रोही कामहरू अन्धकारमा गर्दा जस्तो पछिल्लो समय हरेक परिवर्तनहरू देशद्रोही देशघाती जे जे कामहरू गरिरहेका छन् शीर्ष दलका नेताहरूले मध्यरातमा गर्दै थिए। अब यो लोड सेडिङ गराउने जे पनि गर्ने कसैले देख्दैन भन्ने एउटा लोजिक पनि आइरहेछ, हो यसमा सत्यता छ?
यो यस्तो हो, अहिले नेपाली जनतालाई त्यो लोड सेलिङमा हान्ने, त्यो विभिन्न कुनामा हान्ने भने यिनीहरूले दियो सपना मात्रै हो। यिनीहरू एउटा डरले यो सत्ता बुझाउनुको लागि पनि हुनसक्छ। अब एउटा हिंसा भयो भने हामीले कमान गर्न सकेन, ज्ञानेन्द्र सरकारज्यू, सिपाही सरकार, हामी यो बुझाउँछु, तपाईँले बुझाए जस्तो यो कमान तपाईँ गर्नुहोस्, तपाईँलाई हामीले छोडिदिएँ, हामीलाई गरेको भ्रष्टाचार, हामीले गरेको हत्या हिंसा सबै मिना गरिदिनु भन्नुको लागि पनि यिनीहरूले एउटा नाटक गरिरहेछ। त्यो
होइन, अब कुलमानलाई पनि त एउटा अप्सन छ नि त।
हजुर
जस्तो प्रचण्डले पनि अहिले ललिपप देखाएर फकाए जस्तो गरे होइन, बाहिरी एउटा मिडियामा भ्रम छरे कुलमानलाई बोके जस्तो गरे, मध्यरातमा बालुवाटार छिरेर टिआरसी विधेयकमा कुलमान साटेर आए, यो नौटङ्कीपना पनि देखियो। सरसर्ती हेर्दाखेरि कुलमान घिसिङ पनि माओवादी हुन्, प्रचण्डका दाहिने हात हुन् भन्ने पहिल्यैदेखि आरोप पनि छ भने पटक पटक प्रचण्डले नै उनलाई विद्युत प्राधिकरणको सिओ बनाए।
एकदम एकदम
अब यही हिसाबले यही व्यवस्थामा यिनै नेतालाई बोक्ने अनि यसै गरी तिरस्कृत हुने कि अब राजाको कित्तामा उभिने, जनताको एउटा साथ त छ, मन पराएका पात्र हुन् भनेपछि अब कुलमानले राजा रोज्ने कि यिनै नेताहरू रोज्ने?
यो सुन्नुहोस्, यो अब हामीले भन्दा कुलमान दाईलाई हाम्रो एउटा देशै नरहने अवस्थामा तपाईँले गरेको कामलाई सम्मान गर्दै हिजो राजनीतिक दलले नियुक्ति गर्यो भन्दैमा, प्रचण्डले नियुक्ति गर्यो भन्दैमा आज तपाईँलाई हटाउने पनि प्रचण्डै भयो त। 7-8 महिनादेखि केपी ओली र युवक खड्काले प्रयास गर्दा
बरु इन्डियालाई धन्यवाद दिनुपर्छ, कुलमानले जिरो काम गरेका हुन् भनेर पटक पटक स्पष्टीकरणदेखि मन्त्रालयले जिरो मार्क्स कार्य सम्पादनमा हेर्नुहोस् त लजास्पद।
सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, यो तपाईँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि जो मान्छे जुन अवस्थामा छ फुलको आँखामा फुलै संसार हो कि। अनि प्रचण्डले खेल के खेलिदियो भनेदेखि कुलमानलाई यता हटाउन लाएर सहमति गरेर विवेक पास गरेर पैसा लिएर अनि आफ्नै कार्यकर्ताहरू हिजो माइती घरमा उभ्या त। अहिले नेपाली जनताले चाहेको नेपालको झन्डा, राष्ट्रिय झन्डा, त्यो राष्ट्रिय झन्डामा राजाले बिना लगानी बिना खर्च न तेल दियो न मासु दियो न भात दियो न लुगा दियो न मर्सै, बिना कारण तपाईँको लाखौँ लाख मान्छे 25 गते पोखराबाट यता काठमाडौँ आउँदाखेरि श्रीपाद सरकार ग्यालिन र सवारी हुँदाको टिम हेर्नुहोस्। हिजो कुलमानको पक्षमा उभिने को भन्दा त हामीले छर्लङ्ग देखियो त, कुलमान त माओवादीको कार्यकर्ता रहेछ, त्यो प्रश्न भयो नि।
तर त्यो केही स्वतःस्फूर्त आएका शुभचिन्तक होइन, अब एउटा उज्यालोको पिता मानेर आउने जनता बाहेक त त्यो नौटङ्कीपना देखाउने माओवादी भेटियो नि त अब त्यो आन्दोलनमा।
यहाँ सुन्नुहोस्, होइन त्यहाँ म जाँदैछु, मैले भन्नु खोजिरहेको सुन्नुहोस्, साँच्चैकै एकदम स्वतः स्पष्टले आउने मान्छेहरूलाई डाइभर्ट गर्नुको लागि माओवादीको झन्डा देखाइदियो। तपाईँको हजारौँ मान्छे तपाईँको र्याली गइरहेछ राष्ट्रिय झन्डामा, त्यहाँ अगाडि 15-20 जना माओवादीको झन्डा देखाइदियो। यो भने यिनीहरूको नाटक हो। यिनीहरूले जनयुद्धमा सिकेकै के छ भन्दाखेरि अगाडि आफू बसेर विद्रोह गर्न लाउने, आफू भाग्ने, सोझो सिधालाई मार्ने भन्ने यिनीहरूको टार्गेट हो। त्यो टार्गेट कहिलेदेखि हो भनेदेखि अहिलेसम्म तपाईँले जनयुद्धमा मरेकाहरू साँच्चै राजनीतिक प्रेमीहरू मर्यो, कोही पनि शिक्षकहरूलाई मार्दाखेरि राजनीति गरेको थिए यिनीहरूले, स्कुल पढाउने त्यस्ता मान्छेहरू हत्याराहरू अहिले तिनैजना हत्यारा हुन्, शेर पनि हत्यारा हुन्। यो देशद्रोही र नेपाली जनतालाई मार्नु यिनीहरू तयार भएका छन्। तर नेपाली जनताले सबै कुरा बुझेका छन्। यो 20-22 वर्षभित्र सामान्य 5 वर्षको बच्चाले पनि राज संस्था आवश्यकता, यो राष्ट्रघातीहरूले देश बेचे, हामीलाई पनि बाध्य बनाएर विदेशमा बेचेका छन्। यिनलाई टुक्रा टुक्रा गर्नुपर्छ भने नेपाली जनताको आवाज हो। तर हामी के भन्छौँ भन्दाखेरि मारेर समस्या हल्दैन, सकिन्छ तिमीहरू देशको माया छ भने गोलमेल सम्मेलनमा आऊ र नेपाली जनताको आफ्नो कार्यकर्ता मात्रै नराख, एउटा मञ्चमा, एउटा खुला मञ्चमै ल बस गरौँ, तिमीहरूले देशको लागि के गरिस् त, तिमीहरूले के गर्न सक्छौ, आजसम्म गरे के, तिमीहरूको 15 पुस्तालाई खानुलाई पुग्ने गरी पो कमायो। हिजो चितवनबाट आउँदाखेरि प्रचण्डको हालत सबैले भने, मैले केपी ओलीको हालत भने, आज मन्त्री बन्नेहरूको हिजो एक छाक खानुलाई नभएकाहरूको आज काठमाडौँमा बिल्डिङ कसरी भयो, कति भ्रष्टाचार गरेको इनगिन्ती छ। यो भ्रष्टाचार गरेको चिजलाई जब राज संस्था फर्क्यो भने हाम्रो सम्पत्ति पनि नरहने भयो। हामी गाउँ फर्किनु पर्यो भनेदेखि गाउँमा गाउँकै दाजुभाइले सिद्ध्याउँछन्। र अहिले हामीले देखेका छौँ शेरबहादुर देउवाकै आफ्नै गृह जिल्ला जानु खोज्दाखेरि पुरै निषेधित बहिष्कार, अब चितवनमा हुँदैछ,
अहिले बहिष्कारमा परिसके आर्जु राणा, शेरबहादुर देउवा।
अब काठमाडौँमा मात्रै बाँकी हो, यिनीहरूको अस्तित्व बाँकी हो भने काठमाडौँमा के छ भने सेना पनि, नेपाल प्रहरी पनि, सशस्त्र पनि भएर बचे हो। यो तिनवटा प्रहरीहरूले 3 घन्टा छोडिदिने हो भने यिनीहरूले रूप चेन्ज गरेर भाग्छन्।
होइन, यो व्यवस्थामा राम्रा मान्छेहरू त टिक्नै नपाउने भए यो व्यवस्थै अभिशाप भएको हो त।
हजुर एकदम होइन,
के कुलमानले गिरिबन्धु खाएका हुन् कि नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएका हुन् कि लाउडा खाएका हुन् कि झमिजा खाएका हुन् कि टनकपुर बेचेका हुन् कि महाकाली सन्धि गरेका हुन्? हेर्नुहोस् त घाँटी निमठेको।
यो यसो हो, तपाईँले कुलमानजीको मात्रै धेरै कुरा उठाउनु भयो, म सम्मान गर्छु। कुलमानजीलाई आजै गएर अदालतमा मुद्दा हाल्नुपर्छ, आजै गएर है, फेरि उहाँ धैर्यता गर्नुहुन्न। यदि उहाँले जनतालाई आन्दोलनमा उतारेर उहाँ चुप लाएर बस्ने हो भने उहाँ पनि केही न केहीको भागीदार हुनसक्छ। किन भन्दा दलले नजा भनेर नगएको जस्तो देखिन्छ नि। हामीले त कुलमानलाई दलको मान्छे हेरे होइन, हामीले नेपाली नागरिक र क्षमतावान र अस्थायी रूप भएको भ्रष्टाचार बिनको विद्युत कम्प्रेसरको चेयरम्यान भनेर मानेको। त्यो उहाँले यदि मुद्दा हाल्दैन भने उहाँ पन्छेर बस्नुहुन्छ भने उहाँलाई कतै न कतैको दबाब हुनसक्छ।
यो त स्वार्थको रोटी सेक्न भ्याइसक्यो नि त। माओवादीको झन्डा फरफराइसक्यो माइती घरमा, कुलमानको पक्षमा।
होइन, यो मैले
यो आन्दोलनले तुक ल्याउला, पार्टीको झन्डा त गनाइसक्यो नि जनताहरूलाई।
होइन, त्यही भएर हिजोकै आन्दोलनमा तपाईँ हेर्नु, हिजो सर्वसाधारणले गरेको भए त्यो रेलिङ त्यो निषेधित क्षेत्र तोड्न खोज्दाखेरि पुलिसले लठीचार्ज गर्छ गर्दैन? त्यसले ग्यास छोड्छ कि छोड्दैन? हिजो किन छोडेन त? यिनकै नाटकमा भएको हो कि तपाईँको? म यता सहमति गर्छु तिमीहरू तल जा भनेर सोधा सिधा केही नबुझेका कार्यकर्ताहरूलाई रोडमा पठाएको छ। कार्यकर्ताहरूलाई मैले के भन्नु चाहन्छु नि, पहिला देश रहोस्, राष्ट्र रहोस्, नेपाल रहोस्। यदि नेपालै रहन, राष्ट्रै रहन, तिमीहरू कहाँबाट कार्यकर्ता हुन्छौ? तिमीहरू त्यो नेताहरूको झोले कहाँबाट हुन्छौ? झोले नहो, आफ्नो परिवार हेर, देश हेर, आफ्नो टोल हेर। तिमीहरूले देश हेर्नु, टोल हेर, आफ्नो गाउँमा के भएको छ त्यो पहिला विचार गर। सहरमा बसेर दुई चारजना दलाल यो देशद्रोही, राष्ट्रघाती र विदेशीको एजेन्टको लेलेमा नलाग्नुको लागि। र कुलमानजीलाई मैले फेरि दोहोऱ्याएर भन्छु, तपाईँ आजभोलि नै जनताको साथ छ, सबैको साथ भएको बेलामा अदालतमा सबै र्याली सहित गएर चाहिँ मुद्दा दर्ता गरौँ। मुद्दा दर्ता गरेपछि के न के आउँछ?
कसको विरुद्धमा मुद्दा दर्ता गर्ने?
हजुर, यो तिनैजनाको सरकारको विरुद्धमा गर्नु पर्यो, सरकारको विरुद्धमा दर्ता गर्नु पर्यो।
कसको विरुद्धमा मुद्दा दर्ता गर्ने?
सरकार के हो? केपी ओलीको पेवा हो यो देश?
हेर्नुहोस् त, हितेन्द्र देव शाक्यले ल्यायो, सालालाई ल्याएर राखे भन्ने आरोप छ।
केपी ओलीको पेवा हो यो देश? सुन्नुहोस् न, अहिले चलखेल के भन्दाखेरि अब जब राज संस्थाको लागि नेवार समुदाय उठ्नु खोजेको छ नि, नेवार समुदायमा पनि विभाजन गर्नलाई हेर तपाईँहरूको नेवार समुदायलाई यत्रो हाकिम बनाइदिएको छ भनेर भ्रम फैलाउनु खोजेका,
पहिला पनि त ल्याएका थिए नि उनलाई, फेरि हटाइयो फेरि ल्याइयो भनेपछि पारिवारिक नातावाद कृपावाद सेटिङ भयो नि त होइन भन्ने कुरा छ, आरोप छ।
हटाइयो। त्यसले नाटक त्यो यो यस्तो हो।
सालो केटो ल्यायो भन्ने आरोप छ प्रधानमन्त्रीमाथि।
सुन्नुहोस् न, केपी ओली काठमाडौँमा टेक्नुको लागि सालोलाई ल्याइसकेपछि नेवार समुदायलाई सम्झाउँछ कि भन्ने उसको आशै होला। तर नेवार समुदायले कसैको कुरा पनि सुन्दैन, राष्ट्रको र यो व्यवस्था परिवर्तनको, सङ्घीयता खारिज र प्रदेश खारिजको मात्रै कुरा सुनिन्छ। यो दलालहरू कुनै पनि अहिले भर्खरै यही व्यवस्थामा प्रधानमन्त्री दिँदा पनि नेवारले खाँदैन। यो कुरा त जब व्यवस्था परिवर्तन हुन्छ त्यसपछि नेवारले प्रधानमन्त्रीको दाबीदार गरेका छौँ। हामी नेवार समुदायले हिजो 46 सालमा मधिज मानको प्रधानमन्त्रीको कार्यकालमा सरकार वीरेन्द्र सरकार हुँदाखेरि तपाईँको वीरेन्द्र हो कि ज्ञानेन्द्र हो? 46मा वीरेन्द्रै हो, वीरेन्द्र सरकारको पालो हो।
वीरेन्द्र।
मधिज मानले 18 महिना विदेशीले नाकाबन्दी गर्दा पनि यहाँ हिजो 2 रुपियाँ मटेल थियो भने विदेशबाट ल्याएर नेपालीलाई 2 रुपियाँले खुवायो। आज यो सरकारले आज नेपाली जनतालाई भोकभोकै मारियो। न व्यवसायमा केही छ, न तपाईँको उद्योगमा केही छ। आज भएको उद्योग जति द्वन्द्वले सिकायो। यो अवस्थामा पर्यो। आज क्रिस्चियन भित्राउनुको लागि मठ मन्दिर भट्कायो, क्रिस्चियन भित्राएर यिनीहरू राजनीति गर्यो। इन्डियाले जब यो अनुदान रोक्नु बित्तिकै यो 3जना बौलाको हेर्नु त पागल जस्तै हिँडेका छन्। यो राष्ट्रघाती, यो देशद्रोहीहरूलाई हामी नेपाली संस्कारमा फाँसी दिने चलन छैन। यिनलाई यदि यही अवस्थामा पुरा भने फाँसीको सजाय पनि ल्याएर यिनीहरूलाई एउटा फाँसी दिनुपर्ने अवस्थामा किन?
अब जस्तो अब कुलमानलाई पनि हटाउने, बालेन शाहलाई पनि काम गर्न नदिने, अब कुलमानको पक्षमा एउटा अघि तपाईँले खुलाउनु भयो सेटिङमा आन्दोलन गराउने होइन, एउटा जनताको एउटा त्यो कन्सन्सियस त्यता डाइभर्ट गर्ने भनिसकेपछि अब राष्ट्रवादी राजावादीहरूको आन्दोलन त कमजोर हुने भयो नि होइन अब।
एकदम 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 हजुर, राजावादीको आन्दोलन कहिले पनि कमजोर हुँदैन। म एउटा नर्मली भनिदिन्छु, यदि श्री 5 सरकारले रक्तपातको कुरा ननिकालेको भए, रक्तपात नगर भनेको भएर मात्रै रोकेको हो, यो उपत्यकाभित्र 20 देखि 21 जनाले द्वन्द्व चलाउन सकिन्छ। यहाँ ठुलो मान्छे चाहिँदैन, भिडले गर्ने होइन। अब 1 to 1 लड्नु पनि हामी तयार छौँ सरकारसँग।
अनि तपाईँहरू त अझ नेवा समुदायले नै मात्रै हरेक आन्दोलनहरू सफल हुन्छ।
हजुर हजुर
अब भ्यालीमा विशेष गरी बाहुले त तपाईँहरूकै हो, तपाईँहरू नउत्रिएसम्म परिवर्तन सम्भव छैन भन्ने दावा गर्दै गर्दा नेवा एकताको त हजुर पनि अगुवा हुनुहुन्छ।
हजुर हजुर हजुर।
के छ त नेवा एकताको अबको गन्तव्य?
गन्तव्य हामीले प्रष्ट रूपमा हरेक कार्यक्रममा सहभागी भएर यदि विद्रोह गर्ने हो भने हामी जतिखेर पनि तयार भनेर बसेका छौँ। तर हाम्रै सरकार, श्रीपा सरकार ज्ञानेन्द्रले यो रक्तपात नगरौँ, शान्तिपूर्णले आन्दोलन गरौँ भनेको भएर मात्रै रोके हो। यदि विद्रोह गर्ने हो भने तपाईँको जतिखेर पनि नेवार समुदाय, नेवार एकता मात्रै होइन, नेवार समुदायदेखि लिएर उपत्यकामा बस्ने, बाहिरबाट आएर घर बनाएका या विदेशबाट आएर कतैबाट आएर भाडामा बस्ने साथीहरू सबै एकजुट भइसकेको छ। तर यहाँभित्र पनि एउटा नाटक के छ भन्दाखेरि संसद भवनभित्र छिरेर यही दलमा बसेर भत्ता खाने अनि राजा हो देश बचाऊ भन्ने साथीहरूको कारणले पनि नेपाली जनतालाई थोरै भ्रममा परेको छ।
अब फेरि राजालाई अब जेल हाल्ने भन्ने कुरा पनि बाहिरिरहेछ, त्यो भित्रको सेटिङ के छ, राजालाई जसरी नै पक्राउ गर्ने या नजरबन्दमा हाल्ने भन्ने कुरा पनि छ।
यो के हजुर, अब होइन, हामीलाई सुन्नुहोस्, हामीलाई इच्छा के छ भने राजालाई हाल्ने होइन, त्यो निर्मल निवासमा पक्राउ भनेर मात्रै पठाइदिनु, त्यसपछि नेता कहाँ पुग्छ, यो राष्ट्रघातीहरू कहाँ जान्छन्, भ्रष्टाचारी कर्मचारीहरू कहाँ भाग्छन्, होइन? एमाले पार्टी कार्यालय हाम्रो कार्यालयसँगै छ, यसरी जोडेको छ। मैले च्यालेन्ज गरेँ, सक्छौ भने आइज, हामी बहस गर्नु पनि तयार, भिड्नु पनि तयार, होइन, सामूहिक रूपमा जे भन्यो त्यो गर्नु पनि तयार, अहिले पनि तयार छौँ हामी नेवारहरू।
भिड्न पनि तयार।
विगतमा नेवारहरूलाई भर्याङ बनाएर देश खाए, आज नेवार समुदायलाई भर्याङ बनाएको हो नि। आज इतिहासमा हेर्ने हो भने उपत्यकामा जस्तो सुन्दर ठाउँ कहाँ छ? तपाईँको धर्म, संस्कृति, संस्कार, सम्पदा भएको उपत्यका हो कि? तर त्यसैमा बसेर छालाको जुत्ता लाएर पशुपति छिर्ने राष्ट्रघातीहरूले आज देश बेच्न खोजेको भएर यो नेपाली आमा बा छोराछोरीहरू सबै रोएर बसेका छन्। त्यो भएर बालेन शाहले टुकुचामा गाड्छु भनेछ, हिम्मत छ भने कारवाही गरेर देखाऊ। मैले शङ्खमहलको खोलामा नुहाएर शुद्ध बनाउँछु भनेछ ढलमा।
होइन, टुकुचामा गाड्दा त फेरि प्रदूषण होला, धेरैले त भनिरहेछन्, भ्रष्टहरूलाई बन्चरे डाँडा डम्पिङ साइट लानु पर्यो भनिरहेछन्।
होइन, त्यो होइन, यो यस्तो उहाँहरूलाई लाने होइन, उहाँहरूलाई लाने भने
भने त्यो टुकुचा चाहिँ विशेष छ, के छ त्यो दरबारबाट पनि निस्किन्छ त्यो खोला होइन, पटक पटक के छ त्यो टुकुचा?
होइन, तर अहिले डोजर चल्छ नि, डोजर चलेपछि तपाईँको 200 फिट खनिदियो भने त सकियो त, कहाँबाट गन्ध आउँछ?
यदि महानगरका कर्मचारीले पाएन भने एक हप्तामा गाडी दिन्छु भन्ने च्यालेन्ज दिए त, देखाइदिन्छु अनि तिमीहरूको तन्त्र के रहेछ भनेर।
तलब पाएन भने त विद्रोह आउँछ। अब तपाईँको होइन होइन, यिनीहरूको
तिमीहरूको दममा कति मेरा कर्मचारी, सरसफाइ गर्ने कर्मचारीले 3 महिनादेखि तलब पाएका छैनन् भनिसकेपछि यो ठाडो च्यालेन्ज हो केपी शर्मा ओलीलाई नै होइन, प्रधानमन्त्रीलाई।
यो सरकारमा बस्ने र भ्रष्टाचार जतिलाई हो, यो एउटालाई मात्रै नभन्नु, यो तिनवटा काल आएर पनि मर्न नसकेका नेपाली जनताको लुटेर उपचार गरेका दलालहरूलाई भन्यो। त्यो भएर बालेन शाहले गरेको कामको प्रशंसा गर्नु कता कता बालेन शाहलाई सिद्ध्याउन खोजिरहेका छन्।
एउटा प्रमुख प्रशासकीय अधिकृतै दिँदैनन् होइन।
होइन, त्यो किन दिने? भ्रष्टाचार गर्नै पाउँदैन त। अब त्यहाँ यिनीहरूको दलको गइदियो भने त लौ लौ 50 करोडको काम भयो भने त पार्टीलाई 25 करोड जाने भयो, पार्टी नचल्ने भयो नि अब। अनि तपाईँको हिजो यो उसमा चितवनमा हो कि कुन ठाउँमा केपी चोर देश चोर भनेर विद्युत कर्पोरेसनको अफिसमा भयो त, कुन ठाउँ मैले कन्फ्युज भएँ, चितवनमै भरतपुरमा मेयर आफ्नै छोरी छ होइन, अब देश छोड्ने अवस्थामा छ।
चितवनमै हो, भरतपुरमा।
मैले अघि पनि भने, अब यो विद्रोह हुनु बित्तिकै थोरै मात्रै रक्तपात गराउने, अनि हामीले यो रोक्नु नसकेको कारणले रक्तपात भएको हुनाले श्रीपाद सरकार हजुर हामीले बुझाइदिएँ भनेर एउटा नाटक गर्नु खोजे।
बिन्ती बिसाउन खोजिएको अझ, तर प्रधानमन्त्री ओली त गल्नेवाला छैनन्, बालेनको स्ट्याटसलाई फेरि कटाक्ष गरिसकेका छन्।
एकदम बिन्ती बचन। त्यो केपी ओलीले लेखे हो र, केपी ओलीलाई त्यति लेख्न आउँछ? लेख्न आउँछ?
जस्तो कस्तुरीको नाभिमा बास्ना हुन्छ, तर कस्तुरी कहाँ छ बास्ना भन्दै खोज्दै कुद्छ भने जस्तो आरोप लगाए बालेन शाहमाथि।
थोरै सुन्नु,
ढोकामै प्रशासकीय अधिकृत छ, काम गर्न नदिने अनि सरकारले प्रशासकीय अधिकृतै दिएन भनेर हामीलाई च्यालेन्ज गर्ने, यो स्वीकार्य छैन भने हिजो फेरि अभिव्यक्ति त सुन्नुभयो होला नि।
तपाईँले के सुन्नुहोस्, केपी ओलीको बोली अहिले तपाईँले 1 घन्टा अगाडि गएर एउटा इन्टरभ्यू लिनु, 1 घन्टा पछाडि जानु, फेरि 1 घन्टा, त्यो 5 घन्टामा 5वटा भाषा बोल्छन्। बोलीको ठेगान किन भएनदेखि हिजो ऊ पुरुष थियो, अहिले महिला भइसक्यो कि।
किन थाहा छ तपाईँको?
खुलाइदिनुहोस् आज।
दुइटै किडनी महिलाको छ त, अनि कहाँबाट त्यो पुरुष भयो त?
ए कितनी चेन्ज गरेपछि महिला हुन्छ, जेन्डर चेन्ज हुन्छ।
महिलै बराबर भयो नि, महिलै बराबर, त्यसको भाषै महिलाको जस्तो छ कि महिला जस्तो छ कि भाषा।
तपाईँले त नयाँ खुलासा गर्नुभयो।
त्यो भाषा के हो भन्दाखेरि महिलाहरूले जुन बिहे नगर्नु जेल कति रमाउँछन्, बिहे गरेपछि एक पाइला भर्याङमै शब्द चेन्ज हुन्छ। मैले पानी बोक्नु बित्तिकै म माइती बसेर बिहे नगरे भए कति सुख पाउँथ्यो, आज मैले बिहे गरेर हेर्नु त पानी बोक्नु पर्यो, भात पकाउनु पर्यो, मैले कति दुःख पाएँ भने जस्तै केपी ओलीले सुख पाउँथ्यो, नेवार समुदायले साथ दिएको पनि हो, सबैले अहिलेसम्म बस्नु दिएको पनि हो।
साथ मात्रै होइन, छोरी नै दिया हो नि। राधिका शाक्य त अब नेवार समुदायकै चेली त हुन् नि, छोरी चेली हुन्।
त्यो एकदम त्यो दिँदा दिँदै पनि औँला दिँदाखेरि हात निल्यो कि अब सहनु सक्दैनौँ। त्यही भएर अब सबै राष्ट्रवादीहरू एक ठाउँमा आउँदैछन्। आजको कार्यक्रममा पनि म सबै साथीहरूलाई भन्न चाहन्छु, पार्टीको झन्डा होइन, राष्ट्रिय झन्डा लिएर उभिनुहोस्। व्यक्तिको ब्यानर होइन, राष्ट्रिय झन्डा लिएर उभिनुहोस्। संस्थाको नाम नबेच्नुहोस्। अहिले हामी राष्ट्रवादी बनौँ।
होइन, अब नेवार समुदायको चाहिँ कतिको साथ छ त यो व्यवस्था, यो प्रतिगमन विरुद्ध? अघि तपाईँले राजावादी भन्दा पनि राष्ट्रवादी भनिएको छ, त्यसको नेतृत्व सम्भवतः राजा ज्ञानेन्द्रले नै गर्ने होला। कतिको साथ छ त अब राजाप्रति नेवार समुदायको?
हामी यस्तो, नेवारले कहिले पनि प्रतिफल खोज्दैनौँ। नेवार समुदायले कहिले पनि प्रतिफल खोज्दैनौँ। नेवार समुदाय भने एउटा बिजनेसम्यान हो, नेपालको बिजनेसम्यान, आफूलाई चाहिने कमाएर खाएर बस्ने र किसानका बच्चाहरू हुन्, होइन? त्यही भएर राजापट्टि भन्दा पनि यो व्यवस्थापट्टि हो कि हामी। राजा त राजा भइहाल्यो नि, राजालाई फेरि राजा बनाउनु पर्ने भन्ने त छैन। अब यो 3-4 जना पो फुपू राजा भन्यो, अरू देशले त सामान्य राजा भनेछ नि। योभन्दा मूर्ख नबुझ्ने अनपढहरूको कुरा कति गर्नु सम्भव छ?
सम्भव छ राज संस्था फिर्काउनको निम्ति?
इजी तरिकाले, इजी इजी।
राजालाई नारायणी छिराएर श्रीपेच लगाउन अब सम्भव छ नेपालमा?
राजाले एकै शब्द मात्रै, म कमान गर्छु भएको चिजलाई ल हिँड भनेर आदेश दियो भने 3 दिनदेखि 4 दिन पनि जाँदैन।
त्यति कमजोर छ यो व्यवस्था,
व्यवस्था केही छैन। प्रहरी वाक्कदिक
धुलमुलाइसक्यो, धमिराले खाएको गणतन्त्र भइसक्यो होइन त्यसो भए?
धमिलाले खाएको होइन, तपाईँ हाम्रो खोला हेर्नु न, खोला यही व्यवस्थाले बनाएको होइन। कति बालुवा थियो, बालुवामा कति राम्रो पानी बग्थ्यो, तपाईँ हामी मुक्त हुन्थे होइन।
जस्तो भन्छन् नि त, जस्तो अब यहाँ सुन्नुहोस्, यसो भन्छन् नि त, राजाको छोरो राजा हुने, यहाँ हरेक जात जाति छन् होइन, अझ 136 भन्दा माथि जात जाति बस्छन्, बसोबासो गर्छन् भनिएको छ। यही व्यवस्थामा सबै जातिले प्रतिनिधित्व गर्न पाउँछ नि त। यो बाहुनवाद हाबी भएको छ। तपाईँ नै नेवार समुदायबाट प्रतिनिधित्व गरेर राष्ट्रपति खानुहोस्, पूर्वको लिम्बूले नि पाउँछ, तराईको चमारले पनि पाउँछ, कर्णालीको राउटेदेखि उताको ठकुरीले पनि पाउला भन्ने कुरा छ नि त एक थरीको। त्यसरी तपाईँहरूले देश चलाए हुन्न?
यो असम्भवको कुरा गर्नुहुन्न। किन भन्दाखेरि यो सरकार भनेको तपाईँको खोलाको ढल जस्तो र टोयलेटको गु जस्तो होइन, कुहेको शरीर जस्तो, 3 वर्ष अगाडि गारेको शरीर निकालेको जस्तो भइसक्यो। यस्तो गनाउनो ठाउँमा बसेर त्यसलाई सफा गर्नु कति वर्ष लाग्छ? हाम्रो पालोमा देखिँदैन, सायद नातिको पालोमा पनि नदेख्ला। त्यसलाई परिवर्तन गर्नुको लागि पहिला व्यवस्था परिवर्तन हुनु पर्यो। त्यसपछि हामीले माग के गरेका छन् भन्दाखेरि स्थानीय चुनावमा तपाईँहरूको मेरै 11 नम्बर वडामा भनौँ 3500 वटा भोट छ। 3500 जना मान्छे बोलाएर त्यहीँबाट आह्वान गरेर वडा अध्यक्ष बनाइदिउँ। वडा अध्यक्ष त्योबाट खर्च गर्ने पैसा कतिजना वडा अध्यक्ष लने, त्यसले 50 लाख रुपियाँ खर्च गरेर 2 करोडको त्यहाँ उद्योग खोलिदिउँ, स्वास्थ्य चौकी खोलिदिउँ, स्कुल खोलिदिउँ, कलेज खोलिदिउँ भन्दा विकास भयो कि भएन? कृषिमा लगानी गरिदिउँ, प्रधानमन्त्री तपाईँको कार्यकारी निर्वाचित बनाऊँ होइन, त प्रधानमन्त्रीलाई पनि नभए जनमत सङ्ग्रहबाट गरौँ, 2 वर्षको कार्यकाल मात्रै। फेरि त्यो 2 वर्षभित्र उसले कुनै पनि भ्रष्टाचार गरेमा रुखमा कालो मुस्लो दलेर कारवाही गर्ने शर्तमा कागज लेखाएर गर्नुपर्छ।
अब नेवार समुदाय जुरुक्कै जाग्छ त्यसो भए।
ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस् सबैको। अहिले तपाईँ मङ्गलबजारतिर जानुहोस्, च्यासलतिर जानुहोस्, काठमाडौँतिर जानुहोस्, हजुरलाई मैले भनिरहनु पर्दैन नि।
ज्ञानेन्द्र शाहको पक्षमा जुरुक्कै जाग्यो अब नेवार समुदाय।
यो अस्ति यो मनोकामना गोर्खाबाट फर्किँदा टोखामा हेर्नुहोस् न, देख्नुभयो नि,
मेन नाकै जस्तो भयो त्यो यता टोखाबाट चाहिँ।
होइन, रोकेर सम्मान गर्नु खोज्यो। हामीले बङ्गलामुखीमा कार्यक्रम राखे, केही पार्टीले बिगाऱ्यो, त्यो सच्याउनु पर्छ। बसन्तपुरमा अहिले भर्खरै राजा बानेश्वर आउने भयो भने नेपाली जनता लाखौँ हुन्छन् बिना जाने।
बिना जानकारी नै फुत्तै आउँछ होइन?
अब यो नेताहरू जाने भयो भने जुत्ता कहाँबाट हान्ने भनेर बस्यो हुन्छ, हेर्नु, ढुङ्गा कहाँबाट हान्ने, कालो मुस्लो कहाँबाट दल्ने भनेर बस्यो हुन्छ। राजा जाँदा 25 जना सुरक्षा भए पुग्ने, यिनीहरू एउटा सवारीमा जानुको लागि 300 जना भन्दा यिनीहरू ज्यानमा रह के होइन,
नेता जाँदा जुत्ताको वर्षा, राजा जाँदा फुलको गुच्छा।
300 फुलका गुच्छा। अनि अर्को कुरा के भन्दाखेरि नेताहरू जानु अगाडि अर्बौँ रुपियाँ खर्च गरेर सुरक्षा दिएको ठाउँमा ढुङ्गा हानेको छ कि छैन? त्यो नेताहरू सिद्धिसक्यो।
होइन, एउटा जनतालाई एउटा जिज्ञासा छाइरहेको छ।
तर हजुर
पछिल्लो समय राजाको एउटा माहौल पनि भत्तै बढेको छ।
हजुर
राजाले पनि केही अभिव्यक्ति दिएका छन् होइन, राजा बोलिदिए हुन्थ्यो, बोलेनन्, खोपीको देउता भयो भन्ने कुरा पनि थियो।
हजुर हजुर हजुर,
अब जिज्ञासा हुँदा हुँदै अब राजा चाहिँ कहिले नारायणहिटी छिर्छन्, शिरपेच लाउँछन् भन्ने कुरा छ नि अन्तिममा।
यो म अर्को एउटा कुरा भन्छु। यो एमाले, काङ्ग्रेस, माओवादी र एबिसीवादीहरूले 2007 सालदेखि सङ्घर्ष गरे हो कि यो व्यवस्था परिवर्तन गर्ने के हामी तपाईँ हामी आज एक वर्ष नहुँदै राजा कहिले फर्किन्छ के गर्ने त्यो भन्ने मान्छेले चाहिँ कति योगदान दिइरहेछ कि
होइन, जनता अतालिनु पनि स्वाभाविकै हो नि त, देशै नरहने हो कि बरु राजा आएर बचाउँथे कि भन्ने तर्क हो, त्यसलाई पनि त नराम्रो त भन्न मिलेन नि त।
होइन? जनता अटाले छैन, होइन, जनता अटाले छैन, होइन होइन, नराम्रो भन्नु खोज्यो, म बुझ्ने गरी भनिदिन्छु। सबै नेपाली आमा बा दाजुभाइ दिदीबहिनीहरूलाई त्यो कुनै बिहे गर्ने बेलामा पनि साइट हुनुपर्छ होइन, कुनै एउटा घर बनाउनलाई पनि साइट हेर्नुपर्छ। यो व्यवस्था परिवर्तन गरेर आउने राजा हो। यो पाँचौँ पटक व्यवस्था परिवर्तन हुने हो। 4 पटक भयो, 4 पटकमा सकायो, पाँचौँ पटकमा पुरानै भन्दा पनि फरक ढङ्गले नेपाली जनताले नेपालको गौरव मान्ने स्थिति भएको हुनाले यसलाई सबै नेपालीले नआत्तिकन धैर्यतासँग सङ्घर्ष गर्ने र विचारमा आह्वान गरेर र गोलमेल सकेसम्म गोलमेल सम्मेलनले चुनेर त्यो अवस्थामा आने ठिक हुन्छ। नेपाली जनतालाई मेरो आग्रह के छ, उग्रमा होइन, हामी उग्र होइन, हामी संवेदनशीलले हिँड्ने, यिनीहरू उग्र भयो भने एक्सन लिने
राजै शान्तिका प्रतीक हुन्, रगतको होली खेल्दैनन् भन्ने त एउटा भनाइ नि छ नि।
एकदम। अनि होइन, विगतमै तपाईँको 62-63मा यदि राजाले चाहेको भए केही गाह्रो थियो? केही गाह्रो थियो भन्नु त? नेताहरू 5 जनालाई मार्नु गाह्रो थियो, सेना उसैको थियो, सशस्त्र। तर राजाको पालोमा जनतालाई कहिले पनि दुःख दिएको तपाईँलाई थाहा छ? यसरी दिएको। अस्ति तोखामा भयो त राजतन्त्र मुर्दाबाद भन्यो, के कुरामा भन्यो भन्दाखेरि राजालाई भेट्नु खोज्दा प्रहरीले उसको मोबाइल हस्तक्षेप गर्यो।
अनि उनी फेरि माओवादीको पत्रकार भन्ने त आइसक्यो नि।
सुन्नुहोस्, त्यो मोबाइल खोसिसकेपछि राजाले के देख्यो भन्न,
हजारवटा आलुमै एउटा आलु त पुगिहाल्छ, त्यो स्वीकार्नुपर्छ।
अनि चट्ट राजाले जनता एकजना व्यक्ति त्यत्रो भिडमा त्यो एमाले पार्टीको एमाले काङ्ग्रेस माओवादीको भइदियो मान्छे पिट्दैन, ठुलो बनाउँछ। राजाले संवेदनशील बनाएर त्यसलाई बोलाएर नानो तिमीलाई के भयो, शिवा सरकार हजुरलाई भेट्नु खोज्दा मेरो they mobile. यो नेताहरूसँग किन भएन के? त्यति संवेदनशील हाम्रो सरकारलाई तत्कालै बोल्ने होइन, उहाँले बोलेपछि वारपार हुन्छ, तर रक्तपात नगर्ने। उहाँले बोल्नु बित्तिकै रक्तपात हुन्छ है। फेरि त्यो रक्तपातबाट जोगाउनुको लागि हामीले सकेसम्म नेवार समुदायले कमान लिनुको लागि हामी तयार भएका छौँ। तर नेतृत्व लिनु होइन, हामीले सबैलाई एकमुष्ट बनाउनु र एकै ठाउँमा राखेर यो व्यवस्था परिवर्तन गर्ने जिम्मा लिनु चाहिँ हामी तयार छौँ।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद,
हजुरको दिन शुभ रहोस्।
नमस्कार। गोर्खा वीर गोर्खालीलाई मुरी मुरी धन्यवाद र सम्पूर्ण नेपाली आमा बा दाजुभाइ दिदीबहिनीहरूले गरेको आह्वानको कार्यक्रममा संवेदनशील ढङ्गले ढुङ्गा पानी मुरा नगरिकन आनन्दले राज संस्थाको नारा लाऊँ र दलको झन्डा नबोकौँ। कुनै संस्थाले व्यक्तिले ब्यानरमा फोटो राख्छ भने त्यो कार्यक्रममा चाहिँ सचेत भएर हिँड्नुको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। तपाईँको वडा अध्यक्षहरू सबै आफ्नै छ, तर त्यहाँनिर नेपाली जनतालाई कति रिस उठ्यो होला। सरकारी निकायमा केपी चोर देश चोर भन्नु थाल्यो भने अब कर्मचारी आन्दोलनमा उत्रियो
तर एमालेका कार्यकर्ता गएर कुटपिट भयो त्यहाँका विद्युत प्राधिकरणका हाकिममाथि, तोडफोड भयो।
होइन। अब यस्तो हो नि, यो नाटक के हो भन्दाखेरि त्यो कर्मचारीलाई किन टुटफुट पिटाइ खायो भने सबभन्दा पहिला एमालेको कार्यकर्ता भनेको बुझेका छैनन्, उहाँहरूले राजनीतिक बुझ्नुहुन्न के।
देश के हो बुझ्नुहुन्न। उहाँहरूलाई एउटा त्यो ठेकेदारले ढलान गर्छन् नि, एउटा ट्रक लिएर आएर अनि ल 25 जना यो घरमा ढलान गर्ने भन्छ नि, त्यही ढलान पार्टी जस्तै हो कि। त्यो भएको भएर ढलान पार्टी होइन, पहिला देशलाई माया गर्न सिक्नु पर्यो। बालेनकै कुरा आउँदा बालेनले आज काठमाडौँलाई के बनायो? नेताहरूको घर त भट्केछन् नि, नदी सुख पाउँछ, अब पाउँछ
तर गर्नै दिँदैन। एउटा विकासका मूलहरू फुटाउँदै थिए होइन, बाख्न छर्दै थिए, एउटा कोपिला फक्रिँदै थियो, त्यसलाई निमोठेर हेर्नुहोस् त
होइन, यो हुनैपर्छ।
अब भिड्न तयार भए एकल योद्धा भएर बालेन शाह पनि।
सुन्नु, यो हुनैपर्छ। अब हामीलाई पनि हुनुपर्छ आक्रमण, अनि त्यसपछि डर भिरन्त हुन्छ कि।
फेरि बालेनलाई जेल हाल्लान् नि, योभन्दा अगाडि पनि सिंहदरबार जलाइदिन्छु भन्दै गर्दा मिटिङै बस्यो भनेर सीके राउतले स्वयं खुलाइसके।
जेल हाल्यो भने सुन्नुहोस् न, बालेन र
त्यो बेला चाहिँ देउबा ब्याक भए, त्यसपछि बालेन शाह बचे। अब यत्रो गाडी नै दिन्छु, च्यालेन्जै गरिदिन्छु, तेरो तन्त्र के रहेछ देखाइ नै दिन्छु भनिसकेपछि अब जेल हाल्ला नि बालेन शाहलाई।
सुन्नुहोस् न, सुन्नुहोस् न, त्यो जेल हाल्नु अगाडि प्रहरी मित्रहरूले पनि धेरै कुराहरू बुझिसक्यो। के बुझ्यो भन्दाखेरि हजुरको यिनीहरूले 18 घन्टा ड्युटी गरेर 28,000 तलब, सबैको गाली गलौज खानुपर्ने, अनि त्यही भित्र बस्ने सांसदहरूले 77,530 रुपियाँ तलब खाने कुमेर, अझ घरको सुविधा, गाडीको सुविधा, त्यो पिए भन्दा 1.5 लाख रुपियाँ खान्छ। यिनले पनि डाहा भयो के, बरु नेपाल प्रहरीहरू सेनाहरूलाई 1 लाख तलब बनाउनु, सांसद हटाइदिनु के, नेपाल विकास हुन्छ। अहिले बिग्रेका उद्योगहरू खोलिदिनु, यो अहिले पनि भ्रष्टाचारहरूलाई भन्न चाहन्छु म, ज्यानमाराहरूलाई के भन्न चाहन्छु भने मान्छे मारेर नेता बने ठिक छ, तपाईँहरूको स्वार्थ पुरा भयो, देशको लागि पनि माया गर्नुहोस्। यदि सुन्नु पनि सक्दैन, सुन्नु पनि सक्दैन, ल सुयो भने
बालेनलाई जेल हाल्न सक्दैनन् त्यसो भए। बालेनले चाह्यो भने त एक मिनटमा लाखौँ उतार्छन् नि।
लाखौँ मात्र होइन, यहाँ अर्कै हुन्छ। तर राजाको भनाइ के छ भन्दाखेरि म फेरि दोहोऱ्याएँ, हिंसा नगरौँ। यता प्रहरी मर्दा पनि नेपाली दाजुभाइ मर्ने भयो, उता नेपाली यो कार्यकर्ता यो जुन आन्दोलनकर्ता मर्दा पनि नेपाली मर्ने भयो।
अब बालेनको पनि विकल्प भनेको यो व्यवस्थामा यिनै अब केपी ओली, देउवा, प्रचण्डको घेराबन्दीमा पर्नु होइन, काम गर्नु नदिने, एउटा बाहिरै भए पनि जेल बसे जस्तो भइसक्यो बालेन शाहलाई पनि होइन।
हजुर,
3-3 महिनादेखि एउटा प्रशासकीय अधिकृत नदिनु, अघि पछि विकासका काम गर्न जाँदा जहाँ पनि प्रतिवाद हुनु भन्दै गर्दा अब बालेन शाहले नि कित्ता चेन्ज गरेर राजाको कित्तामा उभिए हुन्नु होइन।
जस्तै रवि पनि छ नि,
अब
यस्तो हो, म राजाको कित्ता भन्दैनौँ, राजावादी भन्दैनौँ, राष्ट्रवादी बन्नु खोजिरहेछ। राष्ट्रवादी भनेकै राजाको हो, राष्ट्र भनेकै राजा, राजा साझा हो कि। अहिले दल चाहिँ कार्यकर्ताको भयो, राजा साझा हो। राजालाई साझा बनाउने कि नबनाउने, बनाउनुको लागि तपाईँ हामी जस्तो सक्षम व्यक्ति, जस्तो रवि हाम्रो स्वतन्त्र पार्टीको रवि लामिछाने भयो, हर्क साम्पाङ भयो होइन, अर्को एउटा धरानको मेयर भयो, 4-5 जनाले स्ट्याटस त लेख्यो त। त्यो लेखेकै के भने हाम्रो क्षेत्रमा कसैले दायाँ बायाँ गर्यो भने विद्रोहको तयारी हुनु भन्ने जानकारी दिएको हो नि। त्यो त सबैले बुझेको छ नि, सबैले रेडी पेसन
रेडी फर रेभोल्युसन भने रविले पनि, अब बालेन शाहले पनि अब देखाइ नै दिन्छ तेरो तन्त्र के रहेछ भनेर ओपन च्यालेन्जै भइसक्यो।
सबैले भनिरहेछ। अब एकदम अनि बाँकी के त अब नेताहरूको बाँकी अब किता सशक्त भएको राष्ट्रवादी किताहरूले देशको लागि विगतमा कुनै दलालहरूको लागि बलिदान दिएको छ भने आज देशको लागि हामी बलिदान दिनु तयार छौँ र आवश्यक परे बलिदान लिनु पनि तयार छ भनेर राष्ट्रवादीहरू उठेको।
एक हप्ताको अल्टिमेटम दिए भनिसकेपछि राष्ट्रवादी कित्ता सशक्त भएको अब।
हामी बलिदान दिनु पनि तयार छ, लिनु पनि तयार छ, आवश्यक अनुसार। यदि यिनीहरू भिर्न आउँछ भिर्नु पनि तयार, यिनीहरू वार्तामा आउँछ वार्तामा बस्नु पनि तयार।
तर यत्रो जनताको आक्रोश होइन, नेताप्रति आरोप हुँदै गर्दाखेरि यिनीहरू किन डे बाई डे गल्ती गरिरहेछन्?
सुन्नुहोस् न,
साँच्ची नै काम त एउटै गरेनन्।
एउटा बत्ती चिम जल्नु अगाडि कोठा उज्यालो हुन्छ नि। एक नम्बरमा जुन एउटा चोरलाई एक पटक समातेर लगेर भाटा हाने हाने गरेपछि त्यो पाकेट मारले के गर्छ नि, यति नै हान्ने भनेर फेरि पाकेट मार्छ कि, बुझ्नुभयो नि। पाकेट मारलाई समाउनु तपाईँले जतिसुकै पब्लिक पिट्नु, उसले आया भन्दैन, बिहोस भएर देखाउँछ, नाटक गर्छ, बिहोस हुन्छ हो। त्यसपछि फेरि अर्को पटक चोर्छन्, फेरि अर्को पटक पनि पिट। अब यिनीहरूले खोजेको के भने पाकेटमा।